कसरी लिने भन्ने कुरा हो होइन, तर भोलि बिहानदेखि थाहा हुन्छ। जस अब अहिले जतिले पनि हेर्नु भएको छ, एकदमै रमाइलो मान्नुभयो फिल्मलाई, अनएक्सपेक्टेड कुराहरू पनि एक्सपिरियन्स गर्नुभयो।
अब यस्तो राम्रो फिल्म बनाउनु भयो, सबैजनाले प्रेज गर्नुभएको छ, स्पेसली कङ्ग्रेचुलेसन स्वस्तिमा मिना न्यौपानेको प्रति। र तपाईँले यो क्यारेक्टरको लागि कसरी अब्जर्भ गर्नुभएको छ मिना न्यौपानेको क्यारेक्टर कसरी प्रिपेयर हुनुभयो?
होइन, यस्तो भयो, यो क्यारेक्टरको लागि चाहिँ प्रिपेयर भन्दा पनि अब मैले नदेखेको क्यारेक्टर चाहिँ कहिले पनि भनौँ न आफ्नो अगाडि एक्सपिरियन्स नगरेको क्यारेक्टर भएर नभएर चाहिँ त्यस्तो गाह्रो जस्तो लाग्छ मलाई। अलिकति स्क्रिप्टमै पनि ओभरअल सबै प्रेसरहरूको कुराहरूदेखि लिएर हुन्छ नि इमोसनको कुराहरू सब स्क्रिप्टमै भएको त्यस्तो गाह्रो भएन। तर मेरो साथीभाइहरू जो साँच्चीकै 29, 30, 31, 32 वर्षको हुनुहुन्छ, उहाँहरूलाई पनि यसो हेरेर उहाँहरूको त्यो प्रेसर इमोसन फिल गरेरै अलिअलि ट्राई गरेँ।
र निश्चलजी, एज अ डिरेक्टर दिमाग राम्रो थियो, जहिले पनि ल्याउने रोल फिल्ममा स्वस्तिमाको क्यारेक्टरलाई कसरी हेर्नुभयो? खालि छोड्दैन प्रोड्युसर, एक्टर होइन, एउटा डिरेक्टरको मात्रै एङ्गलबाट चाहिँ।
यो सक्दिनँ जस्तो मात्रामा चाहिँ मैले स्वस्तिमालाई एज अ क्यारेक्टर पनि जसरी सुरुदेखि सोचेको थिएँ अनि त्यो मेरो सोचमा भनेको कुरा जसरी उसले पुल अफ गर्यो, म चाहिँ I was very happy कि मैले सोचेको भन्दा पनि उसले एक्सेल गरेर काम गरेको भएर चाहिँ एकदमै खुसी लाग्यो। अनि यसमा चाहिँ यो उसले राम्रो काम गरेको छ, त्यति त मलाई फिल भएको छ। किनभने मैले त्यो फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ। सायद डाइरेक्टरहरूले सोचेको अनुसार फिल्म चाहिँ बन्यो कि भएन, तर उसले पुल अफ गर्यो कि गरेन, मैले जुन सोचेको थिएँ त्यो चिज पुल अफ भयो कि भएन, सायद उनीहरूको भिजन हुन्थ्यो होला। आकाश र सजलको जुन भिजन छ, त्यो भिजनमा चाहिँ हामीले एटलिस्ट काम लाग्ने काम गर्यो कि गरेन भन्ने चाहिँ सायद उनीहरूलाई थाहा हुन्छ। र मलाई चाहिँ हुन्छ नि अनेस्टली उसले एकदम राम्रो काम गरेको छ यो फिल्ममा। अनि जुन सिनमा या जुन सब्जेक्टमा फिल्म बनाएको छ, त्यो फिल्मलाई चाहिँ रमाइलो गर्दै पुरा फिल गरेर फिल्म हेर्न सक्ने बनाएको नै सबभन्दा मलाई लाग्ने चाहिँ स्वस्तिमा र लोकेन्द्रलाई किनभने यो बाउछोरीको कथा हो। बाउछोरीको जुन किसिमको पर्फर्मेन्स छ, मलाई सबैभन्दा बेस्ट लागेको भनेको नै त्यो बाउछोरीको केमिस्ट्री हो। जसरी चाहिँ फिल्ममा
हेलो गाइस, खत्रै छ।
र मेरो हिसाबमा चाहिँ यो फिल्मको हिरो भनेको नै स्वस्तिमा र लोकेन्द्र हो।
गाइस, खत्रै छ।
त्यो त्यसको माथि अलिकति चेरी थप्ने काम चाहिँ विजयले गरेको छ। हामी चाहिँ पछाडि।
र स्वस्तिमाको जुन यो मिनाकारी ट्रेनिङमा त्यति हुँदा पनि स्ट्रङ पनि आफूमा चाहिँ कतिको डिपेन्ड गर्नुहुन्छ?
होइन, म त म हुन्छ नि, मलाई केही डिफ्रेन्स गर्छ लाग्छ। मलाई क्यारेक्टर चाहिँ उसको ब्याकग्राउन्ड, आफ्नो लाइफ हिस्ट्री जसरी
नमस्कार।
त म भएको म त गर्दैन थिएँ भन्ने कुराहरू चाहिँ लाग्छ मलाई। म चाहिँ मेरो लागि चाहिँ एकदमै जे एक्सन्सहरू हेर्थेँ होला, मेरो रियालिटी एक्सन्सहरू
उहाँको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, बुवाको I think first hero अनि अघि मैले भनेको थिएँ नि, I think second time उहाँ नै हुनुहुन्छ, तर केमिस्ट्री यस्तो राम्रो होइन।
यो सबै क्रेडिट स्वस्तिमा बहिनीलाई जान्छ। उहाँले मलाई नभनेर
तपाईँ भनिसक्नु भएको छैन है स्वस्तिमा
ए
स्वस्तिमा नभएको भए म यहाँ मिटिङमा
दाइलाई चाहिँ मैले स्क्रिप्ट पढ्ने बित्तिकै लोकेन दाइसँग चाहिँ मैले कोकको एडमा चाहिँ दाइले मेरो लगभग 2-3 वर्षको बुवा भएर खेल्नु भएको छ, तपाईँले याद गर्नु भएको छ छैन। दसैँको एडमा चाहिँ, दसैँको क्याम्पेनमा जहिले पनि मेरो बुवा हुनुहुन्थ्यो उहाँ। अनि मैले स्क्रिप्ट पढ्ने बेलामा नै मेरो दिमागमा त्यति बेला कास्टिङहरूको पनि फाइनल भएको थिएन, मलाई डिरेक्टरले स्क्रिप्ट दिनुभएको थियो। अनि मेरो दिमागमा चाहिँ होइन, यो त लोकेन दाइ नै हो भनेर आएको थियो। अनि त्यसरी मैले उहाँको भनौँ न उहाँहरूको डिरेक्टर्सहरूको चाहिँ पर्सनालिटी हुनुहुन्थ्यो नि, कुरा गरिसकेपछि नै मैले
त्यो इमोसन चाहिँ तपाईँले सेटमा गर्नुभयो, एक्टिङै गर्नुभयो, कसरी ल्याउनु भयो, कसरी ल्याउनु भएको?
एक्टर भएको भएर स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भए पनि सानो सानो सिन्सहरू पनि अब एकदमै यसरी गरिन्छ भने स्पोन्टेनियसली गर्नुपर्ने हुन्छ। मैले जस्तै क्लाइमेक्सको सिन हुन्थ्यो, जस्तै दसैँ हुन्थ्यो भने त्यसमा चाहिँ टाइम लिएर एकछिन फिल गरेर त्यसरी त म लामै होला भन्न
अहिले फिल्म हेरिसकेपछि अझै यसमा यो गर्दा बेटर हुने रहेछ
त्यो त जहिले पनि हुन्छ, त्यो त जहिले पनि हुन्छ। जतिचोटि हेरे पनि त्यसमा यो गराए भए हुन्थ्यो, यसमा यो गराए भए हुन्थ्यो। अब यसमा झन् आफै प्रोड्युसर भएको हिसाबले पनि टेक्निकल कुरामा यस्तो गर्नु पाएको भए हुन्थ्यो, झन् हामी खुसी हुन्छ नि, यो टाइममा म्युजिक राम्रो थियो होला, त्यस्तो पनि डिस्कसन भइरहेको थियो, हुन्छ नि।
र स्वस्तिमा फिल्म हुँदैछ, रिभ्यू पाएपछि कन्फिडेन्स लेभल कसरी बढेछ? फिल्म भोलिबाट फिल्म रिलिज हुँदैछ होइन?
म त रिभ्यू प्रिमियरमा त त्यही अघि नै मैले भने प्रिमियरमा त पुरा यतिकै दामी आउँछ, तर अब हामी कसैले भाइब्स कसैले है आउनुभएको अडियन्सहरूले, फिल्म मेकर्सहरूले एक्सनमा साँच्चीकै हुन्छ नि इन्टेन्सन राम्रो भनिराख्नु भएको छ जस्तो चाहिँ लागिरहेको छ होइन। अब भोलिपल्ट थाहा हुन्छ त्यो चाहिँ साँच्चीकै राम्रो हो कि होइन, तर अब अलिअलि प्यालेन्स सुटिङहरू हेर्दाखेरि पनि त्यो चाहिँ खुसी लागेको छ।
उत्साह उहाँहरूलाई आउनु पऱ्यो भन्ने आशा पनि चाहिँ ठिकठाक छ। मान्छेहरूले कसरी कुरा हुन्छ त्यो चाहिँ रियाक्सन।
एक्सपेक्टेसन के राख्नु भएको छ? किनभने कङ्ग्रेचुलेसन्स है, तपाईँहरूले अहिलेसम्मको सबैभन्दा सर्वाधिक सोर्स पाउनु भएको छ 350,000 खुसी लागेको कुरा होला भन्नुभएको छ। एक्सपेक्टेसन पनि यसो हेर्दाखेरि विशाल बस्नेतको पहिलो फिल्म थियो र स्वस्तिमा खड्काले गर्नुभएको पहिलो फिल्म।
म पनि पाण्डेजी एकजना हो, पाण्डेजी पनि एक्टर नै पर्नुहुन्छ यो फिल्ममा। अनि हाम्रो
यता सँगसँगै हिँडौँ है।
दुईजना राइटर डिरेक्टरहरू पनि आइसक्नु भएको छ। Thank you every one आइदिनु भएको छ होइन। अनि होपफुली तपाईँहरूलाई आजको जे जस्तो माहौल भइरहेछ रमाइलो भइरह होला। तपाईँहरू अब धेरै कुरा नगरिकन नै मुभी अब हामी तपाईँहरूको सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूको फिल्म सुरु गरिदिनु लागेको, ताकि पछि अलिक चाँडै सिद्धिएर तपाईँहरूलाई कभरेजको लागि सजिलो होस् भनेर। So enjoy the movie and हामी सबै we all are grateful that you are here. यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कसैलाई केही भन्नु छ भने भन्दा हुन्छ।
Thank you so much, enjoy the movie.
ल हामी ल अब हजुरहरू बस्नुहोस्।
हजुर बस्दा हुन्छ भाभी। स्टार्ट।
ल अब सिनेमा हेर्नु हजुरहरूले, सिनेमा है, सिनेमा अब अन्त आउनु पर्दैन सर, अन्त आउनु पर्दैन।
म यहीँबाट जान्छु होला। तपाईँले पनि उहाँलाई देख्दाखेरि के अनुभव मलाई चाहिँ अब दिदी, किनकि मेरो मेमोरी चाहिँ के छ, म एकदमै सानो हुँदाखेरि दिदीलाई देखेको हो नि त। अनि एउटा लेभलको चाहिँ दिदीको कलिग्सहरूले हेर्दाखेरि फर्स्ट यही दिदी त बाहिर हुनुहुन्छ, यहीँ हुनुभएको रहेछ कलिग्सहरूले त एउटा लेभलको भनौँ न, हामीले अलिक एजिङ भएको पनि देखिरहेको छौँ होइन, which is like नराम्रो होइन होइन, तर दिदीलाई त मैले त्यो जहिले पनि नदेखेको पर्सनली। अनि दिदी त्यो होइन ट्र्याक लगाएर आउनु भएको थियो त्यति बेला, त्यस्तो बुच्ची हुन्छ नि ल, जस्तो मैले बच्चा बेलामा देखेँ, इनफ्याक्ट त्योभन्दा दिदीको
फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ के के सुनेको नसुनेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा। त्यही भएर एउटा फिल्म चाहिँ मैले जहिले फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ इन्टरटेन गर्नु, त्यस पछाडि अरू चिजहरू आउँछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले गर्नलाई ट्राई गरेको छौँ, अरूले काम गरेको छ भन्ने आशा।
एकदमै दुवैजना ज्वाइँ ससुरा र ज्वाइँ मात्रै, म बेहुलीलाई मात्र एउटा कुरा हामीसँग अर्को बेहुली पनि हुनुहुन्छ।
दाइ पनि दाइ।
बेहुली सबभन्दा पहिलो बेहुली को हुनुभएको उहाँबाट रिभ्यू पाउँ। पहिला बेहुली को हुनुभएको? होइन, प्लिज। हेलो, आज तपाईँ यहाँको आर्टिस्ट हुनुहुन्छ, सो फिल्म हेर्नुभएको दुईजना बेहुला बेहुलीलाई welcome गर्दै फर्स्ट रिभ्यू कसले दिनुहुन्छ? आयुष्मान कि प्रियङ्का?
के गर्ने फर्स्ट? जसले गरे।
ओके, जेन्ट्स फर्स्ट। आयुष्मान कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सबैलाई त्यही नै भनिरहेको छु, एउटा सोसियल इस्यु उठाएको छ।
म पछि हेर्छु नि यो घरमा गएर
नै प्लिज होइन।
त्यो इस्युलाई कसरी
प्रियङ्का, स्पेसल्ली बेहुली पर्फर्मेन्स कस्तो लाग्यो र ओभरअल फिल्मलाई कसरी हेर्नुभयो?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो ओभरअल फिल्म होइन। जस्तो एउटा जुन विषय उठाइएको छ, it's a very important topic, तर लाइट वेमा उठाएको छ कि मजाले रमाइलो हुने गरी चाहिने पोइन्टहरू पनि दिएको छ, तर it doesn't feel so heavy. अनि मलाई क्लाइम्याक्स चाहिँ एकदमै मन पऱ्यो। क्लाइम्याक्समा जुन हामी हुन्छ नि सिटमा बसेर यसलाई कस्तो पिक्चर भए नि हुने भन्ने खालको फिल आउँछ नि त्यो फिल्ममा, कतिवटा फिल्ममा। सो त्यो इन्ट्रेस्टिङ क्लाइम्याक्स छ एकदमै जस्तो लाग्यो। त्यो climax really makes you want to see हुन्छ नि what's gonna happen भनेर। सो अल इन अल एउटा मुभीमा चाहिने सबै चिज छ जस्तो लाग्यो। I think the अडियन्सले एकदमै इन्जोय गर्नुहुन्छ। कास्टको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। कोट लाउने पनि ठाउँ छैन जस्तो लाग्यो।
र I think स्वस्तिमा र प्रियङ्का पनि धेरै फिल्महरूमा रोल गर्नुभएको छ। एज एन एक्टर स्वस्तिमाको ग्रोथलाई कसरी हेर्नुहुन्छ?
एकदम I'm so proud of her. मैले उसलाई पर्सनली पनि कति भनिरहेको हुन्छु होइन, अब एकदमै राम्रो भइरहेको छ उसको growth and I'm really proud of her.
अनि छक्का पन्जामा म हुनुमा एकदमै उहाँको हात छ फेरि। उहाँको पर्सेप्सन हो तपाईँको पनि।
सो म चाहिँ I'm really proud of her र
तपाईँ फर्स्ट आउनु भएको हो।
मलाई प्लिज बोल्नु दिनुहोस् है, मेरो रिभ्यू चलिरहेको छ यहाँ अगाडि। So I'm very proud of her र अब एज अ प्रड्युसर पनि उहाँको फर्स्ट टाइम मुभी भइरहेछ कि होइन, अनि उहाँले कति मिहिनेत गर्नुभएको छ, लेखी पनि राम्रो छ उहाँको सोसियल मिडियाले गर्दा देखिरहेको हुन्छ। So I think all of it has come to a very good end जस्तो लागिरहेको छ मलाई। र यो मुभीले एकदमै राम्रो गर्छ, मैले यो भित्रबाट इनर फिलिङ पनि आइरहेको छ र पर्फर्मेन्स वाइज पनि I think उहाँ पनि साह्रै छिटो हुन्छ, उहाँ मनै परेन मलाई फर्स्टमा, तर त्यो उहाँको राम्रो कामले गर्दा मैले मौका पाइरहेको छु। काम राम्रो गर्नुभयो नि त। हजुर।
रेफरेन्स त मै हुने भएँ, 20 सिनहरू बित्तिकै काट्यो मेरो वरिपरि नै भयो। अब फिल्म पनि यस्तै भएर जान्छ।
यो पात्र जस्तो
तपाईँलाई कस्तो नराम्रो सिन
एउटा सिन थियो अरे जुन आएन रे लास्टमा, एउटा राम्रो सिन थियो लास्टमा जुन आएन रे।
हो के हो यो भन है अहिले।
उहाँलाई राम्रो देखाउने एउटा सिन थियो अरे, त्यो काट्दियो कि उहाँको क्यारेक्टर नराम्रै भयो फिल्ममा।
सिरियसली हो? तिम्रो नाम
सोच्दै गर्दाखेरि त हो।
त्यस्तो हुन्छ नि त, एडिटमा सबै सोध्छौँ हामी, अब हामी सबै।
होइन, चित्त दुखेको छैन, चित्त दुखेको छैन, चित्त दुखेको छैन। ए त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिएको छ।
कहिले 20-30वटा
20-30वटा सिनमा भरे चाहिँ अब त एउटा एन्ट्री मात्रै छ। त्यस्तो पनि भएको छ।
साइकै मान्छे छ है।
आर्टिस्ट त बेटर कस्तो बनेको जस्तो लाग्यो अहिलेसम्म?
रमाइलो बनाएको छ, बर्डन छैन, प्रियङ्काले भने जस्तै कसैलाई मेसेज घरमा लिएर जानुपर्छ भन्ने बर्डन छैन। आफूले बुझ्ने गर्दाले बुझाइ गर्ने हो कि। सो it's not fair. संसार बुझाउनु खोजे होइन हामीले, सो लाइटली बुझाउने हो कि रिफ्लेक्ट गरोस् न मान्छेले, ए हो है, म पनि सायद गलत काकी हो कि काका हो कि फुपू हो कि दाजु हो कि के भनेर एकचोटि त सोचोस्।
एकदम राम्रो
अनि प्रियङ्का
सबैको जीवनसँग मेल खान जाँदैन होइन, मेरो खान जाँदैन।
यस्तो गर्नु पर्ला हामीले फिल्ममा सबैको जीवनसँग मेल नखान सक्ला, त्यसको लागि हामी क्षमा गर्छौँ, लेख्नु पर्ने हो कि अगाडि होइन। यस्तो अधिकांश मान्छेसँग चाहिँ मेल खान जान्छ क्या। म I think lucky कम्पिटिसनमा मैले जहाँ घरबाट प्रेसरहरू कहिले पनि परेन होइन, तर त्यस्तो पर्ने अहिले पनि ठुलो घरमा एकदम पढेको छोराछोरी भएको घरमा पनि त्यो प्रेसर पर्छ कि that is reality of our country.
मेरो बेलामा
रमाइलो छ, स्वस्ति बाबुको काम एकदमै राम्रो छ। टेक्निकली हामीले एकदमै राम्रो छ। र लास्टको चाहिँ क्लाइम्याक्स
तपाईँले ट्रेलर हेर्दाखेरि यस्तो खतरनाक किसिमको फिल्म होला भनेर कहीँ इमेजिन गर्नु भएको थियो?
अलिअलि चाहिँ थियो, त्यो ट्र्याक्टरमा दौडेकोले गर्दा अलिअलि चाहिँ हो कि
महिलाहरूलाई अझ बढी।
मलाई चाहिँ एकदम यो पुरुष प्रधान देशमा नारीले नि केही गर्न सक्दो रहेछ भन्ने कुरा, आफ्नो इच्छा चाहनालाई चाहिँ आँटेपछि गर्न सक्दो रहेछ भन्ने एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। बिहेमा म त हँस हँस मात्रै थियो।
कुराकानी चाहिँ भएको थियो, कुराकानी भएको थियो। अब यहाँ घर
अडियन्सलाई तपाईँले यो कसरी चाहिँ
एकदम रमाइलो पनि छ, अब सन्देशमूलक पनि छ, अहिलेको समाजलाई चाहिने कुरा।
सानो संसार
बल्लै लाइट बाल्यो।
आज आएर यस्तो इन्ट्रेस्टिङ, यस्तो इन्ट्रेस्टिङ, मतलब एक सेकेन्डको लागि पनि माइन्ड डाइभर्ट नहुने फिल्म भनेको जहिले पनि एउटा एन्टरटेनमेन्ट हो, तपाईँको माइन्ड डाइभर्ट गर्नु
लाइट ल्याएर आउनु, लाइट ल्याएर आउनु। छ भने
सबैजनाले हेर्नै पर्ने एकदम
कस्तो रहेछ डिजाइन।
सही टाइममा आएर सही मान्छेसँग बिहे गर्नु सबैजना
शिवदाई सोध्नु न, शिवदाई सोध्नु न।
तपाईँ नहल्लाइकन अनि नआउनुहोस् तरिकाले के छैन भने राजलाई राजको कानमा राखिदिनु हुन्छ।
अगाडि आउनु। शिवदाई सोध्नु न, सोध्नु रेडियो के दाइ?
मेरो क्यामेरा हेर्नु। ओ बद्री दाइ।
प्रोफाइल यता पार्नु त।
अगाडि बसेन यो कसको हटाउने हेर कहाँ अगाडि।
दाइ यता हेरिदिनु न तपाईँले। निश्चल दाइ यता, हामी यता छौँ।
थोरै थोरै थोरै
देखियो।
माथि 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 माथि।
दिदी।
ठिक टाइममा।
विशाल उहाँलाई।